Good morning, my dear students. Today I am going to talk about simplify in math. Simplify. So my dear students, all the students be ready to open your copies. So look at the board. Simplify. अब मैले बुझेअनुसार म इङ्ग्लिस टिचर भए तापनि म केही म्याथको पनि कुरा गर्छु, सिम्प्लिफाईको कुरा। सिम्प्लिफाईको मतलब हुन्छ, यसको मिनिङ हुन्छ नेपालीमा सरल गर। सिम्प्लिफाईको नेपालीमा के हुन्छ? सरल गर। सरल गर हुन्छ नेपालीमा। धेरैजनाको मनमा जिज्ञासा हो कि सिम्प्लिफाईलाई नेपालीमा के भन्छ। धेरै बोर्डिङ स्कुलको विद्यार्थीहरूलाई सरल गर नेपालीमा भन्छ भने थाहा हुँदैन। ल, सिम्प्लिफाईलाई नेपालीमा सरल गर भनिन्छ। त सिम्प्लिफाई जस्तो कि सिम्प्लिफाईमा यस्तो हिसाब रहन्छ, लङ हिसाब रहन्छ, त्यसलाई हिसाब गर्दै गर्दै एकदम सरल तरिकाले, माध्यम तरिकाले स्टेप वाइज स्टेप तोडेर यसलाई एन्सर निकालिन्छ, त्यही हो सरल गर। ओके, जसलाई 15 divide and 15 divide 5 multiply 5, okay, plus 5 and subtract 5. Listen, calculate it. And यसलाई क्यालकुलेसन गरौँ। 15 divide 5 multiply 5 plus 5 minus, it means subtract 5. Okay, अनि यसरी हिसाब छ। 15 भगा, यसलाई भगा भन्छ, भाग। 15 भाग 5 गुणा 5 जोड 5 र घटाउ 5, यसरी नेपालीमा भनिन्छ। त यो कुरा बुझौँ। सबभन्दा पहिला के बुझ्नुपर्छ त? कन्सेप्ट बुझ्नुपर्छ। कन्सेप्ट के बुझ्नुपर्छ यसमा हेरौँ। एक घर छ, के छ? एक घर छ। एउटा गाउँको एरिया छ, घर नभनौँ, एउटा गाउँको एरिया छ। गाउँको एरियामा मान्छेहरू बस्दा बस्दै यो क्रममा अनि त्यहीँबाट उदाहरण पुट गर्छु, उदाहरण दिन्छु। यो भित्र चारजना बस्छन्, चारजना बस्छन्। कतिजना? चारजना। चारजना को को बस्छन् त? डिभाइड बस्छ, डिभाइड बस्छ, मल्टिप्लाई बस्छ र एड बस्छ र सबट्र्याक्ट बस्छ है। त्यो गाउँमा चारजना बस्छन्। चारजना कतिवटा घर बनाएर त? तिनवटा घर बनाएर, तिनवटा घर बनाएर, तिनवटा घर। ल हेर विद्यार्थी साथीहरू, यहाँ हेर, यो चारजना जो बस्छन् कतिवटा घर बनाएर त? तिनवटा मात्रै घर बनाएर बस्छन्। एउटा सानो घर छ र एउटा घर सानोभन्दा ठुलो घर छ र एउटा सबभन्दा ठुलो घर छ। एउटा सानो घर र अर्को भन्दा ठुलो घर र लास्टमा सबभन्दा ठुलो घर। त उहाँहरूमा के छ भने डिभाइड जो छ, डिभाइडले सबभन्दा पहिला के गरिदिनुहुन्छ त? बाँडफाँड गरिदिनुहुन्छ कि भाइ आफू आफ्ना आफ्नो हिस्सा लिएर सेपरेट भएर बस्छ। मल्टिप्लाईले भन्छ, मल्टिप्लाईमा यति राम्रो गुण छ, यति राम्रो कि जति बाँकी रहन्छ त्यसलाई ठ्याक्कै दोबर गरेर दिनुहुन्छ। जस्तो 2 बाँकी छ, त 2 मल्टिप्लाई 2, 2 2 जा 4, ठ्याक्कै दोबर गर्नुहुन्छ है। चाहे जुन चिज रहन्छ, जुन नम्बर रहन्छ त्यसलाई मल्टिप्लाई गरेर अगाडि बढाउने गरिन्छ। अनि आफ्नो हकलाई कहीँ गुणा अगाडि बढाएर परिवारमा राखेको हुन्छ। एडले भन्छ, एड जो छ एडले अनि मझौलो भाइ छ, भन्छ होइन म पनि यही फ्यामिलीमा मेरो पासमा जेही गुण छ त्यही गुण लिएर म पनि यो फ्यामिलीमा नै बस्छु, म कतै जाँदिनँ। यो माइनस जो छ, माइनस सबट्र्याक्ट, यो छ एक किसिमको कट्टर दियाद, गाउँघरमा भन्छ नि कट्टर दियाद, त्यो कट्टर दियाद जस्तै अनि फ्यामिलीको मेम्बर हो। जुन चिज रहन्छ उसको फाँटमा जो रहन्छ ऊ कहीँ रहँदैन, ऊ गएर त्यहाँबाट हिस्सा आफ्नो लिएर साइड भइहाल्छ है। घरको जब प्रक्रिया हुन्छ त सबभन्दा पहिला सानो घरबाट नै सुरु हुन्छ। पहिला सानो घरमा जो रहन्छ त्यसलाई डिभाइड मल्टिप्लाई एड सबट्र्याक्ट गर्ने गरिन्छ। सानो घरको टुटेपछि मात्रै मझौला घरमा अनि मिडियम हाउसमा जानुहुन्छ। मिडियम हाउसमा जे रहन्छ त्यसलाई पनि बाँडफाँड गरेर जोड घटाउ मल्टिप्लाई गरेर जो छ त्यो गर्ने गरिन्छ। त्यसपछि लास्टमा ठुलो कोष्ठ भनेको ठुलो घरमा जानुहुन्छ। जो प्रक्रिया जसमा रहनुहुन्छ, चारवटा प्रक्रियामध्ये जुन प्रक्रिया रहन्छ राम्रोसँग गर्ने गरिन्छ। म अगाडिको भिडियोमा तपाईँहरूलाई देखाउँछु, त्यसरी गर्ने गरिन्छ। त यहाँ हेरौँ, यहाँ के लेख्नु सबभन्दा पहिला तपाईँहरू हेयर लेख्नुहोस्। हेयर लेखेपछि यो जस्ताको त्यस्तै पहिला सारिदिनुहोस्। 15 divide 5 multiply 5 plus 5 minus 5। अब ल हेरौँ, योलाई के गर्नुहुन्छ त डिभाइड। अनि डिभाइड भनेको हुन्छ बाँडफाँड, बुझ्यो नि, बाँडफाँड गर्नुहुन्छ। त उहाँले के गर्नुभयो, यो सम्पत्ति जो छ 15वटा कुनै चिज जो छ यसलाई डिभाइड गरिदिनु, फाँट गरिदिनु भयो। सबभन्दा पहिला यो जेठो दाजुले पहिला बाँडफाँड गरिदिन्छ कि भाइ जो छ त्यो यहाँबाट फाँटेर लियो। अब यसलाई 5ले यसलाई डिभाइड गरिदियो भने हामी त कति हुन्छ त 5 3 जा 15, 3 आउँछ है। 5 3 जा 15, 5 1 जा 5, 5 2 जा 10 एन्ड 5 3 जा 15, 3 आउँछ है। त्यसपछि 3 आउँदाखेरि एक स्टेप त टुटिसक्यो, यो त सरल गर छ, यसको मर्यादा त गर्नुपर्छ, एकपटक गर्नु हुँदैन फेरि गलत भइहाल्छ। यो सरल गरेर हो, मर्यादामा जानुपर्छ है, मर्यादित भएर। त एक स्टेप टुटिसक्यो भने अर्को स्टेपहरू उस्तै सार्ने, 3 multiply 5 plus 5 and minus 5। ल अब यहाँ के छ भने त योले जो बाँडेको रहन्छ त्यसलाई के गर्छ ठ्याक्कै मल्टिप्लाई गरेर ज्यादा बनाइदिन्छ है, धेरै बनाइदिन्छ। त 3 5 जा 15, फेरि यो स्टेप तोड्नु, 15 भइसक्यो, प्लस 5 माइनस 5, फेरि जस्ताको त्यस्तै यो स्टेपलाई यहाँ सार्यो। तब यहाँ सार्यो। यसमा के छ भने खास गरेर योले भन्छ होइन म कतै जाँदिनँ है, म तपाईँहरूकै साथमा रहन्छु, म कहीँ जाँदिनँ, मेरो पासमा जो छ, मेरो जो हक हिस्सा छ, जो अधिकार छ, जो बाँचेको छ मेरो कहाँ, त्यो लिएर म तपाईँहरूकै फ्यामिलीमा रहन्छु, तपाईँहरूकै घरमा रहन्छु, तपाईँहरूसँगै रहन्छु। यो के हुन्छ, यसमा एड भइहाल्छ। के भइहाल्छ? एड, अनि जम्मा भइहाल्छ। त 15 प्लस 5 कति भयो त? 20। अब यो स्टेप लिनु माइनस 5। अब यो छ कटर दियाद, घरको कटर दियाद छ। यसले भन्छ होइन होइन, म आफ्नो हिस्सा छोडाएर नै रहन्छु, मेरो जो छ हिस्सामा जो पर्छ अनि मेरो हिस्सामा 5 पर्छ, 5 मेरो हिसाब बढ्छ, त्यसैले मलाई यो आफ्नो हिस्सा लिन दिनुहोस् र म अत्यन्तै कहीँ अरू रहन्छु है। यस्तो किसिमको भावना यसमा रहन्छ। 20बाट 5, अब 5 घटाइदियो, 20बाट 5 घटाइदिँदाखेरि के आयो त? 15 आयो। यही 15 जो छ त्यो कतिजनाको छ? 3जनाको छ है। अब त आफू साइड भइसक्यो। यही 15 लास्टमा के गर्ने त? एन्सर पुट गर्ने। यही हो सिम्प्लिफाई। यति लामो हिसाबलाई स्टेप वाइज यो यस्ता लेखेँ उस्तै लेखेँ र स्टेप वाइज स्टेप तोडेर लेख्दै गएँ है। यही प्रक्रिया के हो त? सिम्प्लिफाई हो। अनि स्टेप वाइज तोड्ने गरिन्छ। यही के हो त? सरल गर हो है। Thanks for today, thank you.